सबै नेपालीहरू एकताको सूत्रमा बाँधेर समृद्ध नेपालको परिकल्पना गर्ने हाम्रो नेपालको संस्कृति सभ्यता आज धुजा धुजारा ध्वस्त भएको छ। हामीमाथि थोपरिएका यो वा त्यो बहानामा थोपरिएका परिवर्तनकामी, अग्रगामी, के के गामी, के के गामी तपाईका चाहिँ शासन व्यवस्थाहरूले पनि हामीले हेरिसक्यौँ, देखिसक्यौँ। यो शासन व्यवस्थाले यो मुलुक अब रहन सक्दैन भन्ने हाम्रो राष्ट्रवादीहरूको निष्कर्षमा हामी पुगेका छौँ। त्यसै निष्कर्षलाई मूर्त रूप दिन, त्यसै निष्कर्षलाई सबै राष्ट्रवादीहरूको एकता गर्नको निम्ति, सबै नेपालीहरूको एकता गर्नको निम्ति र यो राष्ट्र बचाउनको निम्ति, यो देश नेपाल बचाउनको निम्ति, हाम्रो धर्म, संस्कृति, सभ्यता, एकता बचाउनको निम्ति हामीले पर्सि बृहत राष्ट्रवादी समूहद्वारा र काठमाडौँ उपत्यकामा नेवा एकता नागरिक समाजको आयोजनामा हामीले 13 गते बृहत राष्ट्रवादी भेला आयोजना गर्दैछौँ। अब विगतमा हामी स्पष्ट रूपमा भन्छौँ, अबको यो मुलुकको राजनीतिकको विकल्प भनेको राष्ट्रिय मेलमिलाप। त्यो राष्ट्रिय मेलमिलाप कोसित गर्ने? त्यो राष्ट्रिय मेलमिलाप भनेको नेपाली जनता, दल र राजासँग त्यो राष्ट्रिय मेलमिलापको एकता हुन्छ। र नेपालका राजाले पटक पटक विभिन्न ठाउँमा श्रीपाद महाराजको नागरिक अभिनन्दन हुँदाखेरि राजाबाट स्पष्ट सन्देश आएको छ, उठाउँ, जागौँ, मिलेर सहकार्य गरौँ। त्यो सहकार्य चाहिँ अहिले नेपालमा शासन सत्तामा रहेका राजनीतिक दलसित त्यो सहकार्यको चाहिँ उहाँले आह्वान गरेको र साँच्चै अहिलेको राज्य सत्ताले पूर्व बनाइएका श्रीपाद महाराजधिराज ज्ञानेन्द्र वीरको साधेको जुन सदीक्षा देखियो, त्यो सदीक्षा साँच्चै समयको माग हो भन्ने हामी राष्ट्रवादीहरूको पनि निर्क्योल छ। र त्यसै कुरालाई हामी मध्यनजर राखेर यही 13 गते तपस होटलमा एउटा बृहत भेला आयोजना गर्दैछौँ र भन्दैछौँ, उठौँ, जागौँ, नेपाली जनताहरूको समृद्धको चाहनाको लागि, नेपाली जनताहरूको परिवर्तनको चाहनाको लागि राष्ट्रिय मेलमिलापको निम्ति जाउँ, मिलेर काम गरौँ, देश समृद्ध बनाऊँ भन्ने यो बृहत राष्ट्रवादी भेलाको आयोजना हुँदैछ। पत्रकार बन्धुहरू, यहाँ उपस्थित हुनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले त्यस कार्यक्रम मार्फत निषेधको राजनीतिक अन्त गर्दै आपसी प्रेम, भातृत्व, सद्भाव र एकता, अब नेपाल समृद्धतर्फ जानुपर्छ। हामीले विदेशमा नेपालले धेरै युवा शक्ति बेचेको छ, त्यो युवा शक्तिलाई फर्काउनुपर्छ नेपालमा। नेपालमै उनीहरूको भविष्यको ग्यारेन्टी गर्नुपर्छ। नेपालमा विभिन्न परिवर्तन भयो, विदेशीहरू खेले, यो निषेधको राजनीतिक अन्त गर्नुपर्छ। अहिलेका राजनीतिक दलहरूले धर्मलाई निषेध गरे, राजालाई निषेध गरे र नेपालीको मौलिक परम्परामाथि निषेध गरे। त्यो मौलिक परम्परालाई जगाउनुपर्छ। हेर्नुहोस् त कति ठुलो आक्रमण गरिएको छ हाम्रो देशमा। आज त हाम्रो समाज समलिङ्गी विवाहसम्मको हरकतमा प्रवेश गरेको छ। यो हाम्रो सभ्यताभित्र पर्छ। यस्तै भ्रष्टाचारले लिप्त छ धेरै विषयमा। सबै यो देशको चिन्ता गर्ने, यो देशको विकास हुनुपर्छ भन्ने, यो देशको समृद्धताको निम्ति लागि पर्ने राष्ट्रवादी अभियन्ताहरूलाई आह्वान गर्दै आगामी पौष 13 गते तपस होटेलमा हुने बृहत राष्ट्रवादी भेलालाई सबैले साथ सहयोग दिउँ र त्यसलाई राम्रो तरिकाले सफल पारौँ भन्दै मेरा दुई शब्द यही अन्त गर्न चाहे। धन्यवाद।